You must treat your body like a temple. Would you bring alcohol into a temple? No. Would you bring McDonald's soda into a temple? No. Would you bring a cigarettes and drugs into a temple? No. तपाईँले आफ्नो शरीरलाई मन्दिर जसरी नै व्यवहार गर्नुपर्छ। के तपाईँ मन्दिरमा रक्सी ल्याउनुहुन्छ? ल्याउनुहुन्न। के तपाईँ मन्दिरमा म्याकडोनाल्ड्स सोडा ल्याउनुहुन्छ? ल्याउनुहुन्न। के तपाईँ मन्दिरमा सिगरेट्स, ड्रग्सहरू लिएर आउनुहुन्छ? पक्कै पनि ल्याउनुहुन्न। त्यसो भए यो सबै आफ्नो शरीरभित्र चाहिँ किन ल्याइरहनु भएको छ? सबैभन्दा पहिलो मन्दिर भनेको त तपाईँको शरीर हो, किनकि तपाईँको शरीरभित्र मन बसेको छ र तपाईँको त्यो मनभित्र भगवान बसेको हुन्छ। जुन मनले चाहिँ भगवानलाई विश्वास गर्दछ, जुन मनले चाहिँ भगवान छ भनेर विश्वास गर्दछ। त्यसैले सबैभन्दा पहिलो मन्दिर भनेको त तपाईँको शरीर हो। सबैभन्दा पहिलो भगवान भनेको त तपाईँको मन हो। तपाईँ आफै एक भगवान हुनुहुन्छ। तपाईँभित्र एउटा भगवान रहेको हुन्छ। पहिलो र अन्तिमसम्म हामीलाई साथ दिने हाम्रो मन्दिर, हाम्रो घर भनेको त हाम्रो शरीर हो। हामीहरू आउँदाखेरि खाली नै आएका थियौँ, मात्र यो शरीर लिएर, र हामीहरू जाँदा पनि खाली नै जान्छौँ, मात्र यो शरीर लिएर। That's why always treat your body like a temple. त्यसैले सधैँ आफ्नो शरीरलाई मन्दिरलाई जसरी नै व्यवहार गर्नुहोस्, because your first temple is your body. किनभने तपाईँको सबैभन्दा पहिलो मन्दिर भनेकै तपाईँको शरीर हो र तपाईँको सबैभन्दा पहिलो भगवान भनेकै तपाईँको मन हो। जसरी हामीहरू एउटा मन्दिरलाई पवित्र ठाउँ हो भनेर मान्दछौँ, त्यसरी नै हामीहरूले हाम्रो शरीरलाई पनि एउटा पवित्र ठाउँ हो भनेर मान्नुपर्छ। किनभने हाम्रो शरीरभित्र मन बसेको छ र त्यो मनभित्र भगवान बसेको हुन्छ। त्यसैले आफ्नो शरीरलाई सधैँ मन्दिर जसरी नै व्यवहार गर्नुहोस्।